तर म आज तपाईँलाई यो पद पढ्न चाहँदछु। आउनुहोस् त, पहिलो सामुएल 1 अध्यायको 18 पद पनि हामी पढ्नेछौँ। पहिलो सामुएल 1 अध्यायको 18 पद पनि हामी पढ्नेछौँ। यहाँ बाइबलले के भन्दछ नि, हामी जब पनि के अरे हन्नाको बारेमा पढ्दछौँ, हन्नाको जीवनमा एउटा दर्दनाक अवस्था थियो। नानी नहुँदाको पीडा चाहिँ त्यो स्त्रीलाई थाहा हुन्छ अनि त्यो पुरुषलाई थाहा हुन्छ। तर यहाँ हन्नाको श्रीमानलाई थाहा हुने कुनै पनि यो पोइन्ट नै छैन, किनभने उसले कान्छी बुढी ल्याएर भ्ल्याट भ्ल्याट नानी जन्मेको जन्मै छ उतापट्टिबाट। तर यता हन्नाको कोखमा चाहिँ एउटै पनि सन्तान छैन। अनि मलाई हन्नाको जीवनमा अर्को कुरो चाहिँ के लागेको भने हन्ना चाहिँ प्रभुको घरमा गइराख्ने स्त्री थियो, पास्टरलाई आदर गर्ने स्त्री पनि थियो। जब एली पुजारीले उसलाई मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि एलीको बारेमा नराम्रो भनेको छैन हन्नाले चाहिँ, है। अनि हामी देख्दछौँ हन्ना चाहिँ प्रभुलाई भेटी दिने मान्छे पनि हो। बाइबलले भन्दा उसको सौताले भन्दा ज्यादा चाहिँ के गरेको थियो, उसले भेटी प्रभुको राज्यमा दिएको थियो। तर हामी यहाँ देख्दछौँ जब ऊ रोको रोकै गरे नि, त्यो समयमा परमेश्वरले हन्नाको कोख भर्ने काम गर्नु भएन। तर कहिले गर्नुभयो? आउनुहोस् त, हामी 1 अध्यायको 18 पद पनि पढौँ त। के अरे पहिलो सामुएल 1 अध्यायको 18 पद पढौँ त, हामी एकसाथ पढौँ ल। रेडी, 1 2 3 गो। हन्नाले भने, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। सुन्नुहोस् है, हन्ना जब पनि पहिला रुन्चे भइरहेको थियो, ऊ रुनु चाहिँ के कारणले रुन्थ्यो भने सौता र आफ्नो पतिको कारणले गर्दाखेरि। हेर्नुहोस् है, तर यहाँ हामी के देख्दछौँ भन्दाखेरि जबसम्म हन्ना रुन्चे भइरह्यो परमेश्वरले हन्नाको कोख भर्ने काम गर्नु भएन। तर जब हन्ना उदास हुन छोडिन्, नेपाली अङ्ग्रेजीले बाइबलले भन्छ नो लङ्गर स्याड, ऊ दुखी हुन छोडिन्। उसको बुढाले ओ सौता ल्याएको छ, त्यो कारणले ऊ रुने गर्ने गर्थिन्। उसको के अरे बाइबलले भन्दछ उसको सौताले उसलाई चिमट्ने गर्ने गर्थिन्, खिस्याउने गर्ने गर्थिन्, त्यो कारणले ऊ रुन थाल्यो। तर यहाँ हामी के देख्दछौँ भने अब हन्ना रुनु छोड्यो। सबैले भन्नु आमेन। हेर्नुहोस् है, जबसम्म हन्ना रुन्चे व्यक्ति भयो नि, अब सुन्नुहोस् है, यदि तपाईँ सुर्ताउनु भयो भने नि तपाईँकोबाट बल र सामर्थ सकिएको जस्तो लाग्छ। तर जब तपाईँ आनन्दित हुनुहुन्छ नि, तपाईँकोमा स्टिल धेरै बल आएको जस्तो लाग्छ। अनि म यो खण्ड पढ्दै गर्दाखेरि प्रभुले मलाई के भन्नुभयो भने नि, रुन्चे व्यक्तिहरू जति पनि छ नि, यो रुन्चे व्यक्तिहरूको जीवनमा नि परमेश्वरको प्रतिज्ञा जन्माउने सामर्थ नै हुँदैन, हुँदै हुँदैन। स्त्रीलाई कहिले सी सेक्सन गरिन्छ थाहा छ? जब उसकोमा नानीलाई ठेल्ने सामर्थ हुँदैन, तब मात्रै डाक्टरले सी सेक्सन गराउँदछ नानी जन्माउनका लागिलाई। तर यहाँ जब हामी देख्दछौँ नि, हन्नाको जीवनमा जब उदास हुनु छोड्यो, उदास हुनु छोडेपछि त के भयो? आनन्दित भयो। जब आनन्दित भयो, परमेश्वरले हन्नाको सम्झना गर्नुभयो, हन्नाको सम्झना गर्नुभयो। मलाई थाहा छ तपाईँहरू मध्येमा पनि कतिजना हन्नाको जस्तै अवस्था छ, बदलिँदै नबदलिन सक्ने अवस्था। कति नै प्रार्थना गर्यो, कति नै दियो, कति नै प्रभुको भवनमा आए तापनि कतिबार तपाईँलाई पनि हन्ना जस्तै नै लाग्छ होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, हन्ना चाहिँ रुन्चे पार्टीबाट नि अब आनन्दित पार्टीमा कन्भर्ट भएको छ। जब कन्भर्ट भएन, परमेश्वरले हन्नाको कोखलाई भर्ने काम गर्नुभयो। अनि हन्नाको जीवनबाट के जन्मिएको छ? सामुएल। के जन्मिएको छ अरे? सामुएल। त्यही भएर सामुएल जस्तो आशिष जन्मिने हो भने नि मण्डलीले आनन्द गर्ने चाहिँ ट्रेनिङ लिनुपर्छ। सबैले भन्नु न आमेन। मलाई थाहा छ तपाईँहरूको कतिजनाको उमेरको के अरे घट्दैछ। कतिजनाले भने अब त कति नै बाँच्छु र 10 वर्ष बाँचेपछि त मलाई छोराले गाड्नै पर्छ, मण्डलीले गाड्नै पर्छ, मेरो पनि अन्तिम सेवा गर्नै पर्छ भन्ने लागेको होला।
अब 10 वर्ष पछाडि मरेर मर्ने डेट सोचेर अहिले नै किन मर्नुहुन्छ तपाईँ सोचाइमा? सोचाइमा किन मर्नुहुन्छ तपाईँ? यस कारणले गर्दाखेरि यहाँ हामीलाई बाइबलले के भन्दछ भन्दाखेरि नि सुन्नुहोस् है, हन्नाको जीवनमा रुवाईको स्रोत चाहिँ केबाट आयो थाहा छ? उसको सौता र उसको श्रीमानबाट आयो। तर अब स्रोतलाई परिवर्तन गरेको छ, उसले परमेश्वरलाई स्रोत बनाएको छ, परमेश्वरलाई स्रोत बनाएको छ। अब उसले सौतालाई देख्दाखेरि भने उदास हुनु छोड्यो, उदास हुनु छोड्यो। उसले के गर्नु थाल्यो? रमाउनु पो थाल्यो। ऊ यता रमाउँदा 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 रमाउँदै हेर्नुहोस् है, ऊ यता रमाउँदैछ, स्वर्गीयले सामेल आशिष तयार पार्दैछ। किनभने यहाँ हामी के देख्दछौँ भन्दाखेरि चाहिँ जति तपाईँ कोदालो चलाउनुहुन्छ, तपाईँ छर्नका लागिलाई तपाईँले अर्को हतियार पनि त तयार गर्नुपर्छ नि, पर्छ कि पर्दैन? तपाईँले कोदालै मात्र ल्याउनु भयो भने त नि तपाईँले कति अन्न त नि तपाईँले बाटोमै के अरे खेतमै छोड्नुपर्छ। त्यो भएपछि रुँदै छर्नेले हाँस्दै कटनी गर्नुपर्छ। त्यही भएर बाइबलले के भन्दछ, रुने समय एउटा थियो हन्नाको, तर रुँदा रुँदै प्रभुले आशिष दिनु भएन। त्यही भएर यदि तपाईँलाई पनि लाग्छ प्रभुले मेरो आँसु देखेर चाहिँ, हाम्रो स्वर्गीय बाबु त्यस्तो छैन। एक बाल्टी आँसु झाऱ्यो भने चाहिँ प्रभुलाई माया लाग्छ, ए दिउँ त ल, दिइहाल्नु भइहाल्छ, यसलाई कति रोको रोकै गर्छ, यसलाई दिइहालौँ भनेर त्यसरी गर्दैन स्वर्गीयले। स्वर्गीयले के गर्छ? जो आनन्दित हुन्छ। सबैले भन्नु त आमेन, सबैले भन्नु आमेन। तपाईँ कस्तो मान्छेको वरिपरि बस्नु मन पराउनुहुन्छ? आनन्दित मान्छे हो कि होइन भन्नुहोस् त? मलाई सबभन्दा टेन्सन लाग्ने मान्छे बसेको हुँदैन, यस्तो भयो मेरो त, यस्तो भयो मेरो त, उसको त बल सक्यो सक्यो, मेरो पनि लिएर जाँदैछ साथीले। यस्तो मान्छेहरू डेन्जर हो नि, डेन्जर हो। त्यही भएर यो मनको पिर हुन्छ नि, म त राख्नै सक्दिनँ, म त बाँडिहाल्छु। त्यसले के गरेको थाहा छ? तपाईँलाई पोका भिराइदिएको, पोका भिराइदिएको। त्यही भएर तपाईँ र म चाहिँ अब हन्ना जस्तो हुनुपर्छ। हामी रुन्चे पार्टीबाट आनन्दित व्यक्तिमा कन्भर्ट हुन आवश्यक छ। सबैले भन्नु आमेन। किनभने आनन्दित व्यक्तिकोमा चाहिँ सामर्थ्य हुन्छ। किनभने नेहेमियामा के भन्यो प्रभुले? परमप्रभुको आनन्द के हो? बल हो। सबैले यसरी हेर्नुहोस् त, सबैले यसरी यसरी भन्नुहोस् त, बल हो भन्नुहोस् त। आनन्दित। जब मण्डलीमा आउनुहुन्छ नि आनन्दित भएर आउनुहोस्। आमेन। कसैको घरमा जानुहुन्छ आनन्दित भएर जानुहोस्। किनभने जति आनन्दित हुनुहुन्छ नि त्यो मान्छेले ख्रिस्टको महिमा तपाईँबाट देख्नेछ। अब आनन्द के अरे कट्नीको लागि उपकरण के रहेछ? कट्नीको लागिलाई साधन के रहेछ? आनन्द। सबैले भन्नु आनन्द, सबैले भन्नु आनन्द। कतिजना राति काम गर्नुहुन्छ, आनन्दित नै हुनुहोस्। किन थाहा छ? किनभने जति तपाईँ आनन्दित हुनुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, आनन्द हुनु चाहिँ तपाईँमा बल हुनु, बल हुनु। आनन्दित हुनु चाहिँ तपाईँकोमा कटनी गर्ने साधन हुनु हो। मेरोमा यो कोदालो मात्रै भएर हुँदैन, मेरोमा के चाहिन्छ? अर्को सिक्कल पनि चाहिन्छ, सिक्कल पनि चाहिन्छ। एक समय म रुनु पनि पर्छ, तर रोको रोको मात्रै होइन, म आनन्दित पनि हुनुपर्छ। सबैले भन्नु त आमेन, सबैले भन्नु आमेन। हालेलुया, हालेलुया। मलाई थाहा छैन तपाईँ कस्तो स्टेजमा हुनुहुन्छ, तर आज चाहिँ रुने स्टेजबाट नि आनन्द गर्ने स्टेजमा सर्नुहोस्। किन थाहा छ? किनभने यसले मात्रै परमेश्वरको आशिषलाई तपाईँहरूको जीवनमा लिएर आउँछ। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।